मांगलिक दोषको बारेमा पनि केही बताइदिनुहोस् न।
मङ्गल जहाँ बस्छ त्यहाँ डिजायर एकदम बढी हुन्छ। मङ्गललाई ब्लड पनि भनिन्छ र यो सम्बन्धको हिसाबले मात्रै मांगलिक दोष हुन्छ। एक आपसमा चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा मात्रै होइन, श्रीमान श्रीमतीको औपचारिक सम्बन्धमा मात्रै मांगलिक दोषको प्रभाव देखिने हुन्छ। मङ्गल जहाँ बस्यो त्यो क्षेत्रको डिजायर बढी हुन्छ। मानिलिउँ द्वादश स्थानमा मङ्गल बस्यो भने मांगलिक योग हुन्छ। द्वादश स्थान बेड स्थान हो। जब आफ्नो बेडमा चाहिँ श्रीमान वा श्रीमती जानुहुन्छ त्यहाँ हुने इच्छाको कारणले गर्दा सम्बन्धमा समस्या आउँछ होइन। अनि जस्तो चतुर्थ स्थानमा मङ्गल बस्यो भने आफ्नो घरभित्र चाहिँ वैचारिक मतभेदहरू अथवा त्यो घरभित्रको भावहरू, त्यो परिवारभित्रका सदस्यहरू अरू सदस्यहरूसँग चाहिँ हुने वैचारिक समस्याको कारणले गर्दा हुन्छ। लग्नमा बस्यो भने हेल्थको कारणले गर्दा र आफ्नो व्यक्तिगत स्वयं स्वार्थको कारणले गर्दाखेरि चाहिँ सम्बन्धमा समस्या आउँछ। सप्तममा बस्यो भने चाहिँ अरू दोस्रो मान्छेसँगको विवाह योग अथवा चाहिँ एक्स्ट्रा म्यारिटल अफेयरका कुराहरूले अथवा चाहिँ नयाँ मान्छेहरूसँग कुरा गरिदिनाले यो हिसाबमा अथवा चारित्रिक हिसाबमा एकदम दोषी भएको कारणले गर्दा नै समस्या आउने हुन्छ। अष्टममा मङ्गल छ भने अठमाङ्गलिक भन्छ। फिजिकल रिलेसनको कारणले गर्दा अथवा चाहिँ उसको प्रारब्ध वश दुर्घटनाको कारणले गर्दा चाहिँ समस्या आउने हुन्छ होइन। यसरी माङ्गलिक हिसाबमा चाहिँ ब्लडको हिसाबले एउटा अब मिलाएरै विवाह गर्नुपर्छ, चिना मिलाएर अनि ब्लडहरू मिल्छ, त्यो हिसाबमा चाहिँ सम्बन्धहरू राम्रो हुन्छ, सन्तानहरू राम्रो हुन्छ भन्ने हुन्छ। माङ्गलिक दोषको असर चाहिँ चुनौती चाहिँ रहन्छ जन्मकुण्डलीमा।